अरे ल यतिखेर माननीय हर्क साम्पाङ, ल यतिखेर माननीयज्यू एयरपोर्टमा हुनुहुन्छ, तपाईँहरूलाई जानकारी। ल ल ल यसरी एयरपोर्टमा आइपुगिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहेँ।
10 मिनट भएन। तर यता आउनुभयो
ल यतिखेर अब एयरपोर्ट बाहिर हामी निस्किँदैछौँ।
तपाईँ जानुभयो गाडीमा कहाँ हो र? होइन, ठिक छ, ठिक छ, के छ, के छैन, के छ?
नमस्कार माननीयज्यू।
त्यो चाहिँ नमस्कार, नमस्कार।
बालेन्द्र शाह विश्वकै 100 जनामा चाहिँ पर्नु भएछ, यहाँको के छ के छ विचार?
छैन, अब के भन्नु
उतै गरौँ न त
ल ल ल
माननीय हुनुभएपछि राजधानी बढी केन्द्रित हुनुभयो तपाईँ।
काम परिरहन्छ, बैठक भइरहन्छ, त्यसले गर्दा
आज के का लागि आउनुभयो? सुशासन समितिको तपाईँहरूको द्वारा तपाईँहरूबाट सभापतिमा को जाने? तपाईँहरू
के एकजना मात्रै छौँ हामी,
को जानुहुन्छ त तपाईँहरू?
धेरै भयो भने एकजना मात्रै छौँ हामी,
उपसभामुखमा सफलता प्राप्त गर्नु भएको छ, अब सभापतिमा को जानुहुन्छ?
एकजना मात्रै छौँ हामी,
धेरैजना हुनुहुन्थ्यो तपाईँहरू त।
एकजना मात्रै छौँ समितिमा, एकजना मात्रै हुन्छ।
हो,
त्यसले गर्दाखेरि
कसलाई अगाडि बढाउनुहुन्छ?
केही भन्न सकिन्न हौ यो विषयमा। त्यो समितिमा हामी एकजना मात्रै छौँ।
अस्ति त्यही भन्नुभयो, तर उपसभामुख ट्याक्कै पाउनुभयो यहाँहरूले।
सधैँभरि हुँदैन, सधैँभरि हुँदैन।
हो, केही खिर पाक्दैछ भित्र,
छैन छैन, त्यस्तो केही पनि छैन, छैन छैन, केही पनि छैन।
केही त हुँदैछ होला।
ल अरू त्यति हो, त्यति हो।
अस्ति सुरुमा तपाईँले उपसभामुखमा सकिँदैन भन्दै हुनुहुन्थ्यो,
मानिसज्यू, हजुरले एउटा इसारा लेख्नुभयो, कुलमानजी र म मिलेको हेर्न चाहने जतिले मात्रले लाइक गर्नु है त।
लागौँ कि लागौँ कि media trial, media trial, media trial,
media मिल्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँले पनि गर्नुहुन्छ?
media trial हौ।
तपाईँले पनि गर्नुहुन्छ माननीयज्यू मिडिया ट्रायल?
म गर्छु त मिडिया ट्रायल भनेको अस्ति पनि गरेको थिएँ एउटा,
होइन?
त्यो त गरेर त्यो प्रमाणित गरेर
किन गर्नुहुन्छ त?
के भन्दा रहेछन् के भन्दा रहेछन् भनेर नि मिडिया ट्रायल
देखाउनु भयो।
हामीलाई चाहिँ राम्रो लाग्छ है, फेरि तपाईँको कामहरू एकदम ठिक लाग्छ, एकदम राम्रो।
हो।
अनि मन्त्रीज्यूहरू सुनको चर्चा छ, तपाईँ त रुद्राक्ष माला लाएर आउनुभयो।
ए यो मैले यहाँ लगाइदिएको, सुनको चर्चा छ अहिले यहाँ लगाइदिनु।
होइन, सबैको 180 होइन तोला ठुल्ठुलो देखियो।
हो, छोडिदिउँ छोडिदिउँ न, छोडिदिउँ, त्यो कुरा छोडिदिउँ।
हर्क साम्पाङ कति गरिब त तपाईँ, कति थोरै हो तपाईँको सम्पत्ति?
4 तला 2 तला।
नेतालाई धनी हुनु हुँदैन कि नेता, बुझ्नुभयो?
तपाईँले यसैसँग सम्बन्धित लेख्नुभयो नि मान्यज्यू, भ्रष्टाचार र लुटको खेती नमासिने भयो, यो देशमा निजी सम्पत्तिको हदबन्दी सुरु गरिनुपर्छ, यही एउटा अन्तिम उपाय देख्यो, नत्र 200 तोला हुँदै सुनको कथा आइ नै रहने भयो भन्न खोज्नु भएको छ।
ल
के भन्न खोज्नु भएको यो
यो चाहिँ एकदम जरुरी छ हौ।
हदबन्दी कायम गर्नु पर्यो?
प्राइभेट प्रपर्टीको लिमिटेसन हुनुपर्छ। त्यसो भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
होइन, हामीले त सोच्यौँ यो सरकार त गरिबको सरकार होइन, सबै अरू आउने नेताहरूको धेरै धेरै सम्पत्ति सुनियो, तर यो सरकारमा जानेहरूको सम्पत्ति कम होला भन्ने ठानेको हामी त अचम्मित पो परियो त माननीयज्यू।
सरकार गरिबको सरकार, गरिबको सरकार रहेछ हो।
हो,
अब स्रोत खुलाउनुहुन्छ होला उहाँहरूले।
स्रोत खुलाउनु पर्छ अब।
स्रोत
अब यहाँहरूको उपसभामुख रुबी ठाकुरले होइन जसरी चाहिँ यो दाइजोको कुरा उठाउनु भएको थियो, तर यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ उठाउनुहुन्छ तपाईँहरूले यो मुद्दालाई? अब
किन नउठाउने त, उठाउनुपर्छ नि सबै।
महेन्द्र हाइवेले पनि निकै चर्चा पायो, के भन्नुहुन्छ यो बारेमा?
त्यो त्यही हो।
येलम्बर हाइवे कि के भन्नुभएको थियो तपाईँले पनि माग गरिराख्नु भएको थियो।
तपाईँलाई मन पर्यो त्यो मैले प्रपोज गरेको
धेरै मन परेर सोधे हो सर।
ठिक छ।
मन पर्यो? ठिकै छ।
केही छ प्रतिक्रिया महेन्द्र हाइवे जसरी अहिले फर्कायो नि त कुरा?
केही छैन, हुने कामहरू गर्नुपर्छ, यो नहुने नहुने गर्नु हुँदैन सरकार।
गलत हो सरकारको यो कदम भन्नाले यो बिचमा अब
के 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 गरिराख्नु हुँदैन,
अनि
पूर्व पश्चिम लोकमार्ग
के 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 गरिराख्नु हुँदैन। म लागेँ अहिले ल फेरि
46 पछिको
कुलमान घिसिङ तपाईँसँग मिल्न आउनुभयो
प्रश्न पनि
46 मानिज्यू 46 पछिको चाहिँ सबै राजनीतिक व्यक्ति व्यवसायीहरूको सबैको सम्पत्ति छानबिन गर्यो भने आयोग गठन भयो, सरकारले गर्यो, यसमा के छ तपाईँको?
भने मिल्नुहुन्छ तपाईँ?
हो, त्यही भएर त लन्ठै साफ हुन्छ के।
पूर्वोदय प्लान
यो निजी सम्पत्तिको नि हदबन्दी राख्नुपर्छ, प्राइभेट प्रपर्टी लिमिटेसन राख्नुपर्छ कि त्यहाँदेखि यो आयोग सायोग केही पनि चाहिँदैन कि त्यो। अहिले त्यहाँ त के अरे तपाईँको अथाह सम्पत्ति होइन, असीमित सम्पत्ति कमाउने अधिकार छ नि त, त्यसलाई नै तपाईँको कन्ट्रोल गर्नुपर्छ। होइन भनेदेखि छानबिनै गर्दै बित्छ 5 वर्ष, विकास के हुन्छ? छानबिन गर्छ, तपाईँलाई मैले छानबिन गर्ने, मलाई तपाईँले गर्ने, होइन?
सरकार मेरो बाटोमा नहिँडी कुनै हालतमा सफल हुँदैन भन्नुभयो भने तपाईँको बाटोमा हिँड्ने हो बालेन सरकार?
हुँदैन, त्यो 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 हुँदैन, पछि थाहा हुन्छ है।
अब तपाईँको बाटोमा हिँडेको हो अहिले नेपाल सरकार?
अहिले मैले यति भने ल है, पछि थाहा हुन्छ।
कुलमान घिसिङ चाहिँ मिल्न आउनुभयो भने तपाईँ मिल्नुहुन्छ, सहकार्य गर्नुहुन्छ?
होइन, सुरक्षा संयन्त्रको हिसाबले पूर्व न्यायाधीश नेतृत्वमा समिति बन्यो नि मान्ने के भन्नुहुन्छ? भन्नाले जेनजी आएको प्रतिबन्ध कार्यान्वयनको विषयमा चाहिँ सुरक्षा संयन्त्रको विषयमा चाहिँ तपाईँले जस्तो देश जलाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि पूर्व न्यायाधीश नेतृत्वमा सरकारले समिति गठन गर्यो, कसरी हेर्नुभयो यसलाई?
राम्रो समितिले निष्पक्ष छानबिन गरोस्, दोषी जो जो हो सबैजनालाई कारवाही हुनुपर्छ है, गर्नुपर्छ नि है त।
हजुर, कारवाही होला त तपाईँलाई त्यो विश्वास? हजुर,
ल ल भरेतिर भेटौँ न।
माननीयज्यू, अब रवि लामिछाने हर्क साम्पाङ चाहिँ यो थोरै खोल्नु न अलिकति हो र त्यही हो।
बनाइदिनु हुन्न
बधाई
हो केपी
प्रधानमन्त्रीलाई?
दिनुहुन्छ?
ओलीलाई हराएरै हो उहाँलाई त्यसरी पारेको।
चुनाव जितेर होला सायद, सायद हुन सायद हुनसक्छ, सायद हुनसक्छ, सायद हुनसक्छ।
बधाई दिनुहुन्छ कि के छ यसमा चाहिँ? बधाई दिनुहुन्छ?
कुलमानसँग सहकार्य हुन्छ तपाईँको अब?
सबैसँग हुन्छ नि, किन हुँदैन? राम्रो मान्छे राम्रो काम गर्ने कुराहरूमा हामी जान्छौँ अगाडि।
बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय जुन ढङ्गको कामहरू आइराखेको छ समानुपातिक सांसदहरूसँग नि?
थुप्रो आएको छ बाचापत्रहरू, काम चाहिँ भएको छैन, काम पनि गर्नुपर्छ।
हजुर
बाचापत्र प्रमिसहरू चाहिँ धेरै छ, प्रमिसेस होइन, अब त्यति भए पुग्यो, त्योभन्दा धेरै तपाईँको
हजुर, भन्नाले कार्यान्वयन पक्ष कमजोर भयो यो सरकारको कार्यान्वयन पक्ष।
होइन होइन, त्यो हेर्न बाँकी छ नि त, भर्खर त हो होइन, हेर्न बाँकी छ।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब बजेट कस्तो बनाउँछ भन्ने कुराले पनि मूल्याङ्कन गर्छौँ हामी।
कस्तो भूमिका हुन्छ बजेट निर्माणमा चाहिँ यहाँहरूको चाहिँ?
बजेट चाहिँ त्यही हो, अब आफ्नोलाई मात्रै हेर्छन् कि होइन, सबैलाई हेर्छन् कि, अब प्राथमिकताको आधारमा हेर्छन् कि के को आधारमा हेर्छन्, अब यो पनि हेर्न सक्छौँ, हामी सल्लाह दिन्छौँ।
हजुर हजुर, हो हो, हजुर।
सुदन गुरुङको 300 रोपनी जग्गा भन्ने आयो होला।
स्रोत खुलाउनुपर्छ, स्रोत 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 खुलाउनुपर्छ, स्रोत खुलाउनुपर्छ।
त्यसैमा स्ट्याटसमा तपाईँले अलिकति कटाक्ष प्रहार गर्नुभयो कि त्यहीसँग सम्बन्धित रहेर अघि मैले पढेको थिएँ। तपाईँले जस्तो मानवजी तपाईँले नै भन्नुभएको थियो कि पहिलेदेखि अरूको सम्पत्ति छानबिन गर्ने हो भने पहिला सरकारको छानबिन हुनुपर्छ, मन्त्रीहरूले प्रधानमन्त्री देखाउनुपर्छ भन्दाखेरि तपाईँकै कारण पनि अहिले सम्पत्ति सार्वजनिक भयो भन्ने हिसाबले आएको छ।
एकदम राम्रो, एकदम राम्रो,
कसरी हेर्नुभयो? सरकार त सम्पत्ति सार्वजनिक गरेर सुनकै कारण आफै नाङ्गियो जस्तो देखिन्छ, कसरी हेर्नु?
एकदम राम्रो छ होइन। मैले भनेको कुरा उहाँहरूले मान्नु भएको जस्तो देखियो होइन त,
हजुर, त्यस्तै भन्छन् क्या साथीहरूले।
हो।
एकदम राम्रो छ। तर अब के अरे, अब
तपाईँकै दबावको कारण सम्पत्ति सार्वजनिक गर्न बाध्य भयो त सरकार?
त्यसै त भन्न मिल्दैन, त्यो लाइनमा जानुभयो, खुसी लागेको छ।
हजुर हजुर
तर अब पुष्टि, त्यो प्रोपर्टीको पुष्टि गरेको राम्रो
अब
हजुर,
है।
औपचारिक रूपमा कुलमान घिसिङसँग कहिले मिल्नुहुन्छ माननीयज्यू तपाईँ?
अहिले यति गरौँ होला, अहिले यति गरौँ, अहिले यति गरौँ होला है।
हो, कहिले मिल्नुहुन्छ औपचारिक रूपमा?
समय आउँछ, हरेक कुराको समय आउँछ।
बालेन मिल्नु त हुन्छ।
अहिले यति गरौँ होला, अहिले यति गरौँ होला, ल अहिले यति गरौँ, ल हामी अहिले यति गरौँ, भरेतिर भरे भोलितिर फेरि कुरा गरौँ ल है।
स्ट्याटस तपाईँले उपसभापति पठाउनु भयो, कुलमान घिसिङ विरुद्ध स्ट्याटस लेखेर के को लागि भन्दैछन् जनताले?
ल हस् हस्, thank you.
तपाईँहरूको यो Camera महँगो क्यामेरा।
गिबिनाजी, तपाईँ अहिले अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिएको छ, कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
नमस्ते। म अहिले यहाँ बौद्ध।
हो, कहाँ के का लागि जाँदै हुनुहुन्छ, के का लागि आउनुभयो राजनीति?
ए होइन, त्यस्तो खास काम त छैन कि, यहाँ मेरो आफन्तहरू हुनुहुन्छ अनि अरू सामाजिक कामहरू धेरै छ।
हो, तपाईँ अब सामाजिक काम निकै गर्नुहुन्छ होइन, चर्चामा हुनुहुन्छ, अन्य कामहरू चाहिँ के के गर्दै हुनुहुन्छ अरू चाहिँ अहिले?
हजुर। अब खै के भनौँ, अब मनले सधैँभरि सहयोगी यात्रा, सहयोगी भावना लिएर हिँड्छु कि यही गर्छु भन्ने चाहिँ हुँदैन, तर मेरो अगाडि आइपरेको दुखी अशक्त असहायहरूको चाहिँ म सहारा बन्छु।
अब तपाईँ हामी सौभाग्यले अन्तर्राष्ट्रिय विमानस्थलमा भेटियो, अब केही बेरमै धरानबाट हर्क साम्पाङजी आउँदै हुनुहुन्छ राजधानी होइन, उहाँसँग तपाईँहरूको भेट पनि भएको छ, उहाँलाई चाहिँ उहाँको कामलाई कसरी हेर्नुभएको छ, यहाँको सन्देश उहाँलाई के छ?
हजुर। हजुर। सर चाहिँ अब म चाहिँ उहाँको एकदमै म चाहिँ उहाँलाई चाहिँ म एकदमै धेरै आदर गर्छु।
हजुर,
गएको चुनावहरूमा पनि उहाँको जहिले पनि सफलता चाहन्थेँ अनि मैले पाथिभरा आमालाई पनि एकदमै उहाँको जित होस् भनेर सधैँ पुकारेको थिएँ। फाइनली मैले त्यो उहाँलाई त्यो विजय भएको हेर्न पाएँ। म एकदमै धेरै खुसी छु। आउने दिनमा अहिले पनि जनताको मन जितिराख्नु भएको छ, भोलिको दिनहरूमा नि यसरी नै मन जितेको हेर्न चाहन्छु। उहाँलाई धेरै धेरै शुभकामना छ।
तर अरूले उनको खुट्टा तान्ने प्रयासहरू पनि त भइरहेको छ, यति राम्रो काम गर्ने व्यक्तिको चाहिँ खास किन खुट्टा तान्दा रहेछ, के लाग्छ यहाँलाई?
होइन, राम्रो काम गर्ने मान्छेहरूको पछाडि चाहिँ मेरै पनि हुन्छ नि त, जति राम्रो काम गरे पनि अब एक दुईजना खुट्टा तान्ने मान्छे पनि चाहिन्छ सफलता हासिल गर्नको लागि।
हजुर,
हजुर, उहाँले राम्रो गरिराख्नु भएको छ। अब झन् जति खुट्टा तान्यो त्यति अझै धेरै शिखरमा पुग्नुहुन्छ सफलताको।
अब यहाँलाई एकपटक उहाँले सार्वजनिक रूपमै हाम्रो पार्टीमा आइदिनु भएको भए हुन्थ्यो गिबिनाजी भनेर यहाँलाई चाहिँ एउटा प्रस्ताव, एउटा निवेदन पनि त्यो दिनुभएको थियो। अब तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा कहिले फर्किनुहुन्छ अथवा कहिले जानुहुन्छ भन्ने पनि छ नि, के लाग्छ यहाँ कहिले जानु?
एकदमै मलाई त्यो अपर्च्युनिटी दिनुभएको थियो, म एकदमै धेरै आभारी छु त्यसको लागि। अब राजनीतिक कुरामा अलिकति म चाहिँ अलि भनौँ न, साँच्चीकै भन्नुपर्दाखेरि अलिकति ज्ञान पनि नभएको कारणले गर्दाखेरि चाहिँ राम्रो काम गर्दा गर्दै पनि जनताको मन चाहिँ म अब त्यही ठाउँमा पुगेर मात्रै गर्न सक्छु भन्ने चाहिँ होइन। अब मैले सामान्य तरिकाले सबैजनाको मन जितिरहेको छु। अब भोलिको दिनमा ज्ञान भयो भने अनि मलाई राजनीतिमा अलिकति रुचि जाग्यो भने चाहिँ पक्कै पनि म उहाँलाई नै साथ दिनेछु।
ए भनेपछि भोलिका दिनमा तपाईँ राजनीतिमा यदि जानुभयो भने हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीमा यहाँ जानुहुन्छ हो?
एकदमै।
अरू केही छ यहाँको सन्देश?
अरू त केही छैन, सबैजनाले देशको विकास नै चाहेको हो, जो जुन ठाउँमा जो पुगे पनि। अनि त्यसैले अब निष्पक्ष रूपमा सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रै गरिराख्नु भएको छ। स्पेसली अब मैले चाहिँ आफू पनि सामान्य व्यक्ति, उहाँ पनि सामान्य तरिकाले अगाडि बढिराख्नु भएको भएर चाहिँ म चाहिँ उहाँको एकदमै उहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। अब भोलिको दिनमा चाहिँ अझै धेरै सफलता हासिल गरेको, अझै धेरैजना जनताको मन जितेको हेर्न चाहन्छु। अब खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूको कुरालाई मन नदुखाइकन अगाडि बढ्नु होला सर भन्न चाहन्छु।
अब यहाँको व्यक्तिगत कुरा नि गरौँ न अलिकति। यहाँ विवाह बन्धनमा बाँधिनु भएको छ होइन, अब सन्तानहरू कहिले आउला, के छ प्लानिङ, के गर्दै हुनुहुन्छ भन्ने पनि आउँदो हो।
हजुर हजुर हजुर। अब अहिले चाहिँ मेरो पारिवारिक तपाईँहरूले देखिराख्नु भएको छैन, म त्यो घटनाबाट अलिकति मलाई बाहिर निस्किन निकै गाह्रो भयो केही समय, तर अहिले चाहिँ अलिकति बाहिर खुलेर आउन सफल भइरहेको छु। अब भोलिको दिनमा अवश्य हुनेछ, त्यो दिन पनि आउँछ।
भनेपछि प्रक्रिया जस्तैमा छ, ठिकै छ।
अब प्रक्रिया नै।
माननीय हर्क साम्पाङज्यू यतिखेर यहाँनिर आइसक्नु भएको छ एयरपोर्टमा। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र साथमा माननीय पूर्ण लिम्बू पनि आइसक्नु भएको तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। उहाँहरू चाहिँ यतिखेर झोला निकाल्दै हुनुहुन्छ।
खै बुढा, खै
मेयर होइन है, माननीयज्यू है साथी हो।
खै मानन्ज्यू, खै
उतापट्टि जानु।
बुढा बुढा।
अन्तिममा उता झोला रहेछ।